छु। तपाईंकै प्रशिक्षक म सुरेश अर्याल। हामी निरन्तर रूपमा तपाईसँगै छौँ साथीहरू। जो जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू शिक्षक सेवा आयोग मावि, निमावि, प्रावि तर्फको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू प्रासको तयारी गर्दै हुनुहुन्छ, बिनीको तयारी गर्दै हुनुहुन्छ, शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ, त्रिवी सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई थप मजबुतीकरण गर्ने ध्येयले हामी निरन्तर रूपमा पम्पाज एजुकेसन मार्फत अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छौँ। शिक्षक सेवा, प्रास, बिनी, त्यस्तै गरी तपाईँको लाइसेन्सका कक्षाहरू सञ्चालन भइरहेका छन् र हामीले कक्षामा शिक्षा नियमावली 2059 का बारेमा एक चरण चर्चा गरेर सकाइसकेका छौँ र आज मैले तपाईँलाई शिक्षा नियमावली 2059 बाट 30वटा एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईँ समक्ष हाजिर भएको छु। तपाईँ कहाँ कहाँबाट हाम्रो लाइभ सेसन हेरिरहनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्टमा लेखिदिनु होला है त। कहाँ कहाँबाट तपाईँ हाम्रो लाइभ सेसनमा जोडिनु भएको छ, कहाँ कहाँदेखि जोडिनु भएको छ, कहाँ कहाँका साथीहरू हामीसँग कनेक्टेड हुनुभएको छ, एकचोटि सबैजना साथीहरूले हाम्रो चाहिँ कमेन्टमा लेखिदिनु होला। त्यसै गरी जो जो साथीहरू जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा, तपाईँको आफ्नै वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोला। धेरैभन्दा धेरै साथीहरूलाई हाम्रो यो निशुल्क कक्षाको बारेमा जानकारी गराइदिनु होला। हामीले आज तपाईँलाई यो निशुल्क कक्षा प्रदान गरिरहेका छौँ। साथीहरू इलाम भन्दै हुनुहुन्छ, सुनसरी भन्दै हुनुहुन्छ, साथीहरू जोडिने क्रम जारी छ। त्यस कारणले गर्दा एक चरण एक मिनट सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। त्यसपछि चाहिँ हामी हाम्रो चाहिँ डिस्कसनलाई अगाडि बढाउँछौँ है त। ल, हेटौँडादेखि पनि साथीहरू जोडिने क्रम जारी छ। म तपाईँको फेसबुक कमेन्ट हेर्दैछु है त। ल, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त, सबैजना साथीहरूले ल फटाफट लेखिदिनु होला है त, फटाफट लेखिदिनु होला। कहाँ कहाँबाट जोडिनु भएको छ कमेन्ट सेक्सनमा लेख्नु होला है त सबैजना साथीहरूले है साथीहरू। ल, गुड इभिनिङ, नमस्कार, स्वागत छ है त। सर म बुटोलबाट हो भाइ है भन्दै हुनुहुन्छ सिर्जनाजी, अजयजी, नमस्कार, स्वागत छ यहाँलाई पनि। अनि तपाईँले सेयर गर्नुभयो, जो जो साथीहरूले सेयर गर्नु भएको छैन कृपया तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर चाहिँ गरिदिनु होला है त, फटाफट सेयर चाहिँ गरिदिनु होला है त साथीहरू। ल, सर्लाहीबाट पनि सुशीलाजी जोडिनु भएको छ, यहाँलाई पनि स्वागत छ। साथीहरू जोडिने क्रम जारी छ हैन। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा, महोत्तरीदेखि हुनुहुन्छ ललिताजी, स्वागत छ यहाँलाई पनि। ल, धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट सेयर गरिदिनु होला है त। त्यसपछि हामी हाम्रो सेसनलाई सुरु गरिहाल्छौँ, हुन्छ? ल, को को साथीहरूले सेयर गर्नुभयो ल लेख्नुहोस् त, को को साथीहरूले सेयर गर्नुभयो ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। सेयर गर्ने साथीहरूले लेख्नुहोस् त। सेयर गरेर को को साथीहरू रेडी हुनुहुन्छ ल कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला है त। ल, कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला। ल त, को को साथीहरू रेडी हुनुहुन्छ ल लेख्नुहोस् त, कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त। को को साथीहरू रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ सबैजना साथीहरू लेख्नुहोस् त कमेन्ट सेक्सनमा। ल, ओके साथीहरू, let's start है त, let's start है त। सबैजना साथीहरू अब सुरुवात गरौँ है त। आजको पहिलो नम्बरको प्रश्नबाट सुरु गरौँ साथीहरू। आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई यस्तो राखेको छु, ध्यान दिएर हेर्नुहोला। शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भएको हो? अप्सन ए 2059 जेठ 16, अप्सन बी 2060 असार 24, अप्सन सी 2077 फागुन 3 गते र अप्सन डी 2028 भदौको 24 गते। यसको राइट आन्सर के हुन्छ सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। ल, केमा भोट आउँदो रहेछ ल हेर्नुहोस् त, रेडी हुनुहुन्छ होइन त? ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् होला है। ल, हामी पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत छौँ, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेज मार्फत पनि हामी जोडिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत छ है।
ल okay, thank you so much साथीहरू, thank you so much. जो जो साथीहरूले सेयर गर्नु भएको छैन, कृपया तपाईँले फटाफट हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। एकदमै महत्त्वपूर्ण तपाईँलाई चाहिँ शिक्षा नियमावलीबाट 30वटा प्रश्नहरू छन् साथीहरू। तपाईँले जति छिटो सेयर गरिदिनु भयो त्यति फास्ट हामी जान्छौँ अनि अलि सजिलो हुन्छ है त। हो ल, तपाईँले पहिलो कुरा बुझ्नुभयो, हेर्नुहोस् त, कुराकानी बुझ्नुभयो। 2059 जेठ 16 भनेको यो शिक्षा नियमावली चाहिँ जारी भएको अथवा राजपत्रमा प्रकाशित भएको मिति हो, राजपत्रमा प्रकाशित भएको मिति हो है। त्यस्तै गरी 2060 असार 24 भनेको यो पहिलो संशोधन हो, पहिलो संशोधन हो, पहिलो संशोधन हेर्नुहोस् है। र अहिलेको लागि राइट आन्सर ओभियसली जो जो साथीहरूले अप्सन सी लगाउनु भएको छ, अप्सन सी लगाउने साथीहरू एकचोटि मुसुक्क हाँसिदिनुहोस् त। अप्सन सी लगाउने साथीहरू मुसुक्क हाँसिदिनुहोस् त। यस, अप्सन सी 2077 फागुनको 3 गते नै यसको नवौं संशोधन भएको हो। शिक्षा नियमावली 2059 अहिलेसम्म 9 पटक संशोधन भएको छ। त्यही भएर अन्तिम पटक संशोधन चाहिँ यही 77 फागुन 3 मा भएको हो। अब शिक्षा नियमावली 2059 28सँग त जोडिने कुरै भएन। यो त तपाईँलाई के को मिति दिएको हो? 2028 भदौको 24 भनेको के को मिति दिएको हो? हो, यो चाहिँ शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 जारी भएको मिति हो, 28 जारी भएको मिति हो। Is it clear? Clear हुनुहुन्छ सबैजना साथीहरू? क्लियर हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोस् त। क्लियर हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोस् त सबैजना साथीहरूले। ल, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ कृपया सेयर चाहिँ गर्नको लागि नभुल्नु होला है त। सेयर नगरी चाहिँ नबस्नु होला है सबै साथीहरूले। ल, एक एक चरण गुटुङ टुङ सेयर हानिदिनुहोस् त, गुटुङ टुङ सेयर हानिदिनुहोस् त, त्यसपछि हामी अगाडि बढाउँछौँ। एकचोटि सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा गुटुङ टुङ सेयर हानिदिनु होला है त। ल फटाफट, ल जो जो जोडिनु भएको छ, जोडिने साथीहरू एक चरण ल घचक्क सेयर मार्नुहोस् त, घचक्क सेयर मार्नुहोस् त। ल अब दोस्रो नम्बरको प्रश्नमा जाउँ है, अनि मजा हुन्छ के। ल दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त, दूर शिक्षाले तलको कुन कुन शिक्षालाई समेट्दछ? अप्सन ए पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट दिइने शिक्षा। अप्सन बी औपचारिक, अनौपचारिक वा अरितिक माध्यमबाट प्रदान गरिने शिक्षा। अप्सन सी पत्राचार, श्रव्य दृश्य वा अन्य वैकल्पिक माध्यमबाट प्रदान गरिने शिक्षा। अप्सन डी खुल्ला तथा वैकल्पिक माध्यमबाट प्रदान गरिने शिक्षा। ल लेख्नुहोस् त दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? दोस्रो नम्बरको प्रश्न ल सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। दूर शिक्षाले तलको कुन कुन शिक्षालाई समेट्छ? ल अप्सन डी भन्नुभएको छ, अप्सन सी भन्नुभएको छ, मल्टिपल आन्सर आइरहेको छ साथीहरू। म यो फेसबुकतिर हेरिरहेको छु तपाईँको कमेन्ट, फेसबुकतिर तपाईँको कमेन्ट हेर्दैछु। लेख्नुहोस् त, लेख्नुहोस् फटाफट, लेख्नुहोस् त फटाफट फटाफट लेख्नु होला है त, अल्छी नगरिकन लेख्नुहोस् त सबैजना साथीहरूले, अल्छी नगरिकन लेख्नुहोस् है त। अप्सन ए लगाउने साथीहरू चाहिँ देखिरहेको छु, अप्सन ए लगाउने साथीहरू पनि हुनुहुन्छ, अप्सन ए लगाउने साथीहरू पनि हुनुहुन्छ। ल फेसबुक लाइभमा जोडिने साथीहरू हाम्रो यो भिडियोलाई तपाईँले विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है, फटाफट सेयर चाहिँ गरिदिनुहोस् त सबैजना साथीहरूले। ल त हो, ल ओभियसली साथीहरू, ल कस्तो राम्रो कुरा, ल हेर्नुहोस् त कस्तो गजबको कुरा गर्नुभयो। ल तपाईँको 100% मत केमा जाहेर भयो? ल भन्नुहोस् त 100% मत केमा जाहेर भयो? दूर शिक्षा भन्ने बित्तिकै तपाईँले के बुझ्ने भन्दा पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट दिइने शिक्षा। Obviously option A is the right answer. ल अप्सन ए लगाउने साथीहरूलाई धेरै धेरै बधाई छ। अब म जान्छु तेस्रो नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, तेस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् त साथीहरू, ल शिक्षा नियमावली हेर्नुहोस् त, शिक्षा नियमावलीमा उल्लेख भए बमोजिम विद्यालयले पालना गर्नुपर्ने शर्त तलका मध्ये कुन होइन? अप्सन ए विद्यालयमा बालमैत्री क्रियाकलाप सञ्चालन गर्ने, अप्सन बी नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्ने, अप्सन सी विद्यालयमा अतिरिक्त क्रियाकलाप तथा अन्य कार्यक्रम सञ्चालन गर्नुपर्ने, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइले दिएको निर्देशन अनुरूप काम गर्नुपर्ने। ल लेख्नुहोस्, ल फटाफट है त तेस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् है, यस्तै यस्तै प्रश्नले तपाईँलाई झुक्क्याउन सक्छ। जाँचमा सोध्ने यस्तै ठाउँबाट हो नि, फेरि परीक्षामा सोध्ने यस्तै ठाउँबाट हो। ल लेख्नुहोस् त फटाफट है त। अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ, ल अप्सन सी लगाउने साथीहरू हुनुहुन्छ, ल लेख्नुहोस् त अरू साथीहरूले। अप्सन ए भन्नुभयो। गुड इभिनिङ हजुर, नमस्कार, स्वागत छ है त सबै साथीहरूलाई आजको यो सेसनमा, विशेष सेसनमा हार्दिक स्वागत गरेँ। आज मैले तपाईँलाई शिक्षा नियमावली 2059बाट 30वटा प्रश्नहरू लिएर आएको छु। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्, अन्तिमसम्म हेर्नुहोला। तपाईँले यो भिडियो सेयर गर्नु भएको छैन भने विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नुहोला है त। सेयर गर्नुभयो भने तपाईँलाई सुरक्षित पनि हुन्छ र कमेन्ट सेक्सनमा एकदमै एक्टिभ भएर लाग्ने है त। ल लाइसेन्स हो सर भन्नुहुन्छ, हो यो लाइसेन्सको करिकुलममा पनि छ, शिक्षक सेवा आयोगको करिकुलममा पनि छ, प्रासको करिकुलममा पनि छ, शिक्षा अधिकृतको करिकुलममा पनि छ, त्रिवि सेवा आयोगको करिकुलममा पनि छ। ल सबतिर काम लाग्छ साथीहरू, यो सबैका लागि, सधैँका लागि शिक्षा है त। हो गुड। अब यहाँ धेरैजना साथीहरू झुक्किनुभयो, धेरैजना साथीहरू झुक्किनुभयो। यसका लागि तपाईँले एकचोटि नियमावली पल्टाएरै हेर्न पर्यो। यस्तो चिज नियमावलीमा छैन साथीहरू। यो विद्यालयमा बालमैत्री क्रियाकलाप सञ्चालन गर्ने भनेर नियमावलीमा उल्लेख गरेको छैन, नियमावलीमा उल्लेख गरेको छैन। बालमैत्री क्रियाकलाप सञ्चालन गर्नु पर्दैन भन्न खोजे होइन, तर नियमावलीमा चाहिँ यो शर्त छैन। नियमावलीमा चाहिँ विद्यालयले पालना गर्नुपर्ने शर्तमा के छैन? बालमैत्री क्रियाकलाप सञ्चालन गर्ने भन्ने छैन। धेरैजना साथीहरू झुक्किनुभयो। कसले मिलाउनु भएको थियो नढाँटी लेख्नुहोस् त, कसले मिलाउनु भएको थियो नढाँटी लेख्नुहोस् त। अप्सन ए यसको राइट आन्सर हो। यो नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने भन्ने कुरा छ। विद्यालयमा अतिरिक्त क्रियाकलाप अन्य कार्यक्रम सञ्चालन गर्ने भन्ने पनि छ। शिक्षा विकास तथा समन्वय इकाइले दिएको निर्देशन अनुरूप काम गर्नुपर्ने भन्ने पनि छ। तर के चाहिँ छैन? अप्सन ए चाहिँ छैन। ठिक छ, अगाडि जान्छु म। हेर्नुहोस् है, तेस्रो नम्बरको प्रश्न। ल तेस्रो नम्बरको प्रश्न त भइसक्यो क्या अरे, चौथो नम्बरको प्रश्न होइन। ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न है साथीहरू, चौथो नम्बरको प्रश्न, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले प्रदान गर्छ? अप्सन ए शिक्षा विकास निर्देशनालय, अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। ल लेखिदिनु साथीहरू, चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? यो त मिलाउनुहुन्छ साथीहरूले, मलाई थाहा छ। गयो सर भन्दै हुनुहुन्छ सिर्जना अधिकारीजीले, मिल्यो भन्दै हुनुहुन्छ सीताजीले। ओके साथीहरू, ल कमेन्ट चाहिँ गर्न नभुल्नु है, फटाफट कमेन्ट गर्नु, सेयर गर्नु। तपाईँ एकदम एक्टिभ भएर लाग्नुभयो भने तपाईँलाई हामीले चाहिँ यो निःशुल्क कक्षा दिनको लागि पनि मजा लाग्छ के, होइन? त्यही भएर कमेन्ट गर्ने कुरामा, सेयर गर्ने कुरामा कन्जुसाइ गर्ने होइन साथीहरू, सबै साथीहरूले फटाफट सेयर गर्ने है त। सर म्यानेजमेन्टबाट ब्याचलर गरेको अनि माविको लाइसेन्स निकालेको प्राविमा भर्न मिल्दैन हजुर, है त? प्राविमा भर्न मिल्दैन। तपाईँले केमा भर्नु पर्यो? माविमै भर्नु पर्यो है हाम्रो सीताजी। ल ल साथीहरू, ल लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। हो गुड। चौथो नम्बरको प्रश्नमा चाहिँ एकदमै सही उत्तर आयो, केही साथीहरूले बिगार्नु भएको छ। यसको राइट आन्सर चाहिँ यदि तपाईँ विदेशी शिक्षण संस्थासँग चाहिँ सम्बन्धन गर्ने हो भने, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गर्ने हो भने तपाईँले चाहिँ कहाँ अनुमति र स्वीकृतिको लागि निवेदन दिने भन्दा मन्त्रालयमा। मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अप्सन बी नै यसको राइट आन्सर हो। ल, को को साथीहरूले अप्सन बी लाउनु भएको थियो लेख्नुहोस् त, अप्सन बी यसको राइट आन्सर है। म जान्छु अगाडि, हेर्नुहोस् है पाँचौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, आजका प्रश्नहरू देख्दा सजिलो पनि छन्, अलिकति सोच्नुपर्ने पढ्नुपर्ने विषयवस्तु पनि छन् है। ल हेर्नुहोस्, तपाईँले प्रश्न हेरेपछि चाल पाइहाल्नुपर्छ हुन्छ। अलिकति नयाँ विषयवस्तुहरू पनि तानेको छु मैले है त। विद्यालय खोल्ने अनुमति लिँदा धरौटी किन राखिन्छ? अप्सन ए विद्यालय सञ्चालनको सुरक्षण बापत, अप्सन बी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न, अप्सन सी विद्यालयमा व्यवस्थापन गर्न, अप्सन डी विद्यालय सञ्चालनमा सहजता ल्याउन। देख्नु भएको थियो यस्तो प्रश्न? हेर्नुहोस् त, विद्यालय खोल्ने अनुमति लिँदा धरौटी किन राखिन्छ? विद्यालय खोल्ने अनुमति लिँदा धरौटी किन राखिन्छ? ल लेख्नु त। अप्सन डी भन्नुभएको छ धेरै साथीहरूले, अप्सन ए भन्ने साथीहरू पनि देखिरहेको छु। तपाईँको मत चाहिँ कता गयो? ल हेर्नुहोस् त, विद्यालय खोल्ने अनुमति लिँदा धरौटी किन राखिन्छ? तपाईँलाई थाहा छँदैछ होइन? हेर्नुहोस् त, विद्यालय खोल्नका लागि अनुमति लिँदा धरौटी कति कति राख्ने भन्ने त थाहा छ नि। यदि तपाईँको सामुदायिक विद्यालय छ भने, साबी छ भने सामुदायिक विद्यालय लेखे है यो। अर्को संस्थागत विद्यालय छ भने, संस्थागत विद्यालय छ भने, संस्थागत विद्यालय छ भने सामुदायिक विद्यालयको प्रावि र निमावि खोल्नको लागि पैसा लाग्दैन। प्रावि र निमाविका लागि पैसा लाग्दैन। निमाविका लागि के लाग्दैन? पैसो लाग्दैन, पैसो लाग्दैन। तर केका लागि चाहिँ धरौटी राख्नुपर्छ? सामुदायिक विद्यालयको सामुदायिक माध्यमिक विद्यालय खोल्नुहुन्छ भने चाहिँ त्यसका लागि धरौटी राख्नुपर्छ। धरौटी कति भन्दा 1 लाख धरौटी राख्नुपर्छ। त्यस्तै गरी तपाईँ संस्थागत विद्यालयमा जानुभयो भने, संस्थागत विद्यालयमा जानुभयो भने प्राविको लागि कति? 50,000, 50,000। निमाविको लागि कति? 1,50,000, 1,50,000, 50,000। र संस्थागतकै माविका लागि 2 लाख रुपियाँ धरौटी राख्नुपर्ने हुन्छ। 2 लाख रुपियाँ धरौटी राख्नुपर्ने हुन्छ, होइन र? हो, त्यो धरौटी राख्ने किन भन्दा अप्सन ए यसको राइट आन्सर हो, विद्यालय सञ्चालनको सुरक्षण बापत। ल, धेरै साथीहरूले मिस्टेक गर्नुभएको छ है, धेरै साथीहरूले मिस्टेक गर्नुभएको छ। हेर्नुहोस्, अहिले मेरो मिल्यो सर नभन्नु है, अहिले मेरो मिल्यो सर नभन्नु। यो विद्यालय सञ्चालनको सुरक्षण बापत हो, हो कि होइन भन्नुहोस् त, नढाँटी भन्नुहोस् त, कतिजना साथीले मिलाउनु भएको छ। विद्यालय खोल्ने अनुमति लिँदा धरौटी किन राखिन्छ भन्दा विद्यालय सञ्चालनको सुरक्षण बापत, अप्सन ए यसको राइट आन्सर। ल अगाडि जानुपर्छ, हेर्नुहोस् है, 9 बजेसम्म यसलाई सकाउनुपर्छ। ल हेर्नुहोस् त, सार्वजनिक शैक्षिक गुठीमा कतिजना व्यक्ति गुठिया रहनेछन्? सार्वजनिक शैक्षिक गुठीमा कतिजना व्यक्ति गुठिया रहनेछन्? अप्सन ए कम्तीमा 3 जना, अप्सन बी कम्तीमा 5 जना, अप्सन सी संस्थापकले चाहे बमोजिम, अप्सन डी कम्तीमा 7 जना। ल ल यसको आन्सर लेख्नुहोस् है, फटाफट लेखिदिनु होला। मिलेन सर भन्नुभयो, मेरो त गयो सर भन्नुभएको छ। गोपालजी, सन्जुजी, ओके, welcome छ है साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ। ल धेरै दिनपछि आज चाहिँ यो क्वाड सेसनमा आएको छु, तपाईँले सेयर गरिदिनु होला है त, विभिन्न ग्रुपमा पेजमा फटाफट सेयर गरिदिनु होला। तपाईँले सेयर गर्नुभयो भने फेरि तपाईँलाई चाहिँ निःशुल्क कक्षा दिनका लागि हामीलाई पनि उत्प्रेरणा हुन्छ है त। त्यही भएर जो जो साथीहरूले सेयर गर्नु भएको छैन, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा फटाफट सेयर हान्ने है। अनि त्यसपछि हाम्रो पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेजलाई लाइक गर्ने, है। सुरेश अर्याल फेसबुक पेजलाई लाइक गर्ने, त्यहाँ मैले विभिन्न कन्टेन्टहरू हालिदिरहेको हुन्छु, त्यो कन्टेन्टहरू हेर्ने, तपाईँले चाहिँ निशुल्क कन्टेन्टको लाभ पनि लिने है त साथीहरू। बुझ्नुभयो नि कुराकानी? जो जो साथीहरूले Suresh Aryal Facebook page like गर्नुभएको छैन, लाइक गर्नुहोला, फलो गर्नुहोला हैन। त्यहाँ मैले तपाईँलाई निशुल्क कन्टेन्टहरू अपडेट गरिदिरहेको हुन्छु। हो, त्यो कन्टेन्टहरूमा पनि तपाईँहरूलाई चाहिँ के हुन्छ, मौका हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ फलो गर्ने, सेयर गर्ने कुरालाई चाहिँ कन्जुसाइ नगरिदिनु होला है त। ल साथीहरू, यसको लागि राइट आन्सर अप्सन बी साथीहरू, तपाईँको मल्टिपल आन्सर आइरहेछ। अप्सन बी कम्तीमा 5 जना। यदि त्यो सार्वजनिक शैक्षिक गुठी हो भने कम्तीमा 5 जना, तर यो निजी शैक्षिक गुठी हो भने चाहिँ, निजी शैक्षिक गुठी हो भने चाहिँ त्यहाँ कतिजना गुठिया रहन्छन् त? संस्थापकले चाहे बमोजिमको चाहिँ गुठियारहरू रहनेछन् निजी शैक्षिक गुठीमा चाहिँ। तर सार्वजनिक शैक्षिक गुठीमा चाहिँ कम्तीमा 5 जना। अगाडि बढ्छु म सातौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न, बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन ए गाउँ शिक्षा समिति, अप्सन बी विद्यालय, अप्सन सी शिक्षक, अप्सन डी विद्यालय व्यवस्थापन समिति। ल साथीहरू लेख्नुहोस् त फटाफट है त। र साथीहरूलाई जानकारी गराउँ, हामीले पम्पाज एजुकेसन मार्फत शिक्षक सेवा आयोगका मावि, निमावि र प्रावि तहका चाहिँ कक्षाहरू सुरुवात गरिसकेका छौँ साथीहरू। यदि तपाईँलाई हाम्रो नियमित कक्षामा जोडिन मन छ, हामीसँगै रहेर तयारी गर्ने मन छ भने तपाईँले 9811332116 को नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ, वाट्सएपमा, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ है त। 9811332116 है त साथीहरू। ल, तपाईँ नियमित रूपमा हामीसँगै जोडिन चाहनुहुन्छ, तपाईँको चाहिँ नियमित रूपमा कक्षा भइरहेको छ है। बेलुकी 6 बजेदेखि नै कक्षा सञ्चालन भइरहेको हुन्छ साथीहरू। यो भने तपाईँलाई हामीले निशुल्क प्रदान गरेको कक्षा मात्रै हो। त्यस कारणले गर्दा तपाईँ चाहिँ ए आज मात्रै कक्षा भयो भन्ने नसोच्नु होला। हामी निरन्तर रूपमा शिक्षक सेवा आयोगको मावि, निमावि र प्रावि तहको चाहिँ तयारीका लागि कक्षाहरू सञ्चालन गरिरहेका छौँ। आज भने तपाईँलाई मैले शिक्षा नियमावलीबाट 30वटा प्रश्नहरू लिएर आएको छु। सबैजना साथीहरू एक्टिभली लागिदिनु होला है त। हो ल, यसमा पनि मल्टिपल आन्सर आयो, तर यसको राइट आन्सर साथीहरू यो पढ्ने साथीहरूले मिलाउनु भएको छ, गाउँ शिक्षा समिति यसको राइट आन्सर हो है। जो जो नियमित रूपमा जोडिनु भएको छ, हाम्रो कक्षा पढ्नु भएको छ, तपाईँले यसको उत्तर सही सही उत्तर दिनुभएको छ भन्ने मेरो विश्वास हो। सो कङ्ग्रेचुलेसन जो जो साथीहरूले मिलाउनु भयो। नमिलाउने साथीहरूले याद गर्नु होला, बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्म अध्ययन गराउन प्रोत्साहन गराउने मुख्य जिम्मेवारी चाहिँ गाउँ शिक्षा समितिको हो। अगाडि जान्छु म आठौँ नम्बरको प्रश्न। ल हेर्नुहोस् त, यो पनि हामीले क्लासमा मजाले छलफल गरेका थियौँ, पक्का मिलाउनुहुन्छ भन्ने लाग्छ। जम्मा पद सङ्ख्या 128 कायम गरिएको अवस्थामा प्रथम, द्वितीय र तृतीय श्रेणीका कतिजना शिक्षक रहने व्यवस्था छ? ल हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्। ल आठौँ नम्बरको प्रश्न, यसको लागि थोरै टाइम लाग्ने भएर मैले तपाईँलाई 1 मिनटको समय दिएँ है त। र जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, आज मात्रै जोडिनु भएको छ, एकचोटि न्यू भनेर लेख्नुहोस् त फेसबुकमा, एकचोटि म नयाँ हो सर भनेर लेख्नुहोस् त, न्यू हो सर भनेर लेख्नु त, न्यू हो भनेर लेख्नु त। आज मात्रै जोडिने साथीहरूले सर निमावि लाइसेन्स विशेष पढाइदिनु भन्दै हुनुहुन्छ, यो निमावि लाइसेन्स विशेष पनि हो है। ल आज मात्र जोडिने साथीहरूले न्यू भनेर लेख्नुहोस् त। ल ल म न्यू सर भन्नुहुन्छ, न्यू भन्दै हुनुहुन्छ। ल स्वागत छ है त प्रियङ्काजी, कैनीजी, लीलाजी, सबै साथीहरूलाई स्वागत छ है त। ल स्वागत छ साथीहरू, हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला है, फटाफट सेयर गरिदिनु होला। त्यो भयो भने तपाईँलाई फेरि कक्षाको बारेमा जानकारी पनि आउँछ। ल नयाँ हुने साथीहरूले नियमित कक्षाको लागि यता जोडिने है त। 9811332116, 9811332116। ल है त साथीहरू, ल कति लगाउनु भयो ल भन्नुहोस् त आठौँ नम्बरको प्रश्नको उत्तर। यो रेगुलर रूपमा जोडिने साथीहरूले पक्का मिलाउनुहुन्छ भन्ने लाग्छ। ल कति लगाउनु भयो ल भन्नु आठौँ नम्बरको प्रश्नको सही जवाब हो। जम्मा पद सङ्ख्या 128, 128 भनिसकेपछि यसलाई 5ले भाग गर्ने भनेको छौँ हामीले, 5ले भाग गर्ने होइन। हेर्नुहोस् त अलि सर्टकटमा गर्छु म। 5ले भाग गर्दा 5 दुना 10 भइहाल्यो, 2 झऱ्यो 28 भयो, 5 पञ्चे 25, 5 पञ्चे 25। अब भनेपछि तपाईँले कुराकानी बुझ्नु पर्यो, अरू अन्त आँखा नलाइकन 25 वाला अप्सन हेर्नु पर्यो, 25 वाला अप्सन हेर्नु पर्यो। यो 23 वाला अप्सन त आन्सरै होइन, 23 वाला अप्सन त ए 25 नम्बर भनिन्छु मैले। यहाँ तपाईँको के गर्नु पर्यो, अब तपाईँले के गर्नु पर्यो, यसपछि चाहिँ 25बाट भागफलबाट भागफलको अघिल्लो अङ्क 2 घटाउन पर्यो, 23 भइहाल्यो होइन। यो भागफल भयो, यसलाई वास्तव्यस्त नगर्ने, भागफलबाट भागफलको अघिल्लो अङ्क घटाउने 23 भइहाल्यो, 23 भइहाल्यो। अनि त्यसपछि प्रथम श्रेणीमा चाहिँ सुरुको अङ्क 2 भयो, प्रथम श्रेणीमा सुरुको अङ्क 2 छँदैछ, 2 छँदैछ। द्वितीय श्रेणीमा 23 जना आउने भयो, 2 र 23 भएको अप्सन कुन हो त? 2 र 23 भएको अप्सन भनेको अप्सन बी रहेछ। अनि तृतीय श्रेणी त 103 हुन्छ। यो 2 23 घटाइदिँदा पनि भइहाल्यो। अब तपाईँले जसरी बुझ्दा नि भयो। अप्सन बी लगाउने साथीहरूले राइट आन्सर दिनुभएको छ साथीहरू, अप्सन बी यसको राइट आन्सर। कतिजना साथीहरूको मिल्यो अप्सन बी यसको राइट आन्सर? हामीले यो कक्षामा डिटेल यसको बारेमा पढिसकेका छौँ, त्यस कारणले गर्दा यसमा अल्झिरहेन म, अगाडि जान्छु। हेर्नुहोस् त, अगाडि जान्छु। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन नसक्ने अवस्था तलका मध्ये कुन होइन? कुन होइन? अप्सन ए गैर नेपाली नागरिक, अप्सन बी 25 वर्ष उमेर पुरा नभएको, अप्सन सी स्नातकोत्तर उपाधि हासिल गरेको, अप्सन डी नैतिक पतन हुने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। ल लेख्नुहोस् त, ल लेख्नु साथीहरू, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। सबैजना साथीहरूले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्य हुन नसक्ने अवस्था कुन होइन? ल हमारा नै मिला सरजी भन्दै हुनुहुन्छ महेशजीले। अब मिलाउनु पर्यो है साथीहरू, अब मिलाउनु पर्यो। यसरी सबै मिलेन भनेर कहाँ हुन्छ र, होइन? सबै मिलेन भनेर त के हुन्थ्यो होला र? ल ल साथीहरू, ओके, यस अप्सन सी यसको राइट आन्सर। यो स्नातकोत्तर उपाधि गरेकोले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य हुन नपाउने भन्ने नि हुन्छ र? मास्टर डिग्री पास गरिसक्यो, विवेशको अध्यक्ष सदस्य हुन नपाउने भन्ने हुन्छ र? सो अप्सन सी यसको राइट आन्सर है। गैर नेपाली नागरिकले नि पाउँदैन, 25 वर्ष उमेर पुरा नभएकोले नि पाउँदैन, नैतिक पतन हुने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएकोले नि पाउँदैन। हो, त्यही त हुन नसक्ने भने हैन, हुन नसक्ने कुन होइन भने चाहिए, पुरा पढ्नु पर्यो नि। कुन होइन, हुन नसक्ने कुन होइन भने छ हैन। अध्यक्ष र सदस्य हुन नसक्ने कुन होइन भने हैन, यो हुन नसक्ने हो। गैर नेपाली हुन सक्दैन, 25 वर्ष उमेर पुरा नभएको नि हुन सक्दैन, यी कसुरदार अदालतले यो दोषी हो भनेर ठहर्याएको व्यक्ति नि हुन सक्दैन। को चाहिँ हुन सक्छ त्यसो भने? हो, यो स्नातकोत्तर उपाधि हासिल गरे। अगाडि जान्छु म 10औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। अब 10औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने प्रमुख जिम्मेवारी कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक अभिभावक सङ्घ, अप्सन सी प्रधानाध्यापक, अप्सन डी स्थानीय तह। ल लेखिदिनुहोस् त साथीहरू, ल लेख्नुहोस् त साथीहरू। क्वेसन उल्टो छ त्यही भएर सिने हुन्छ भन्दै हुनुहुन्छ। हो, नेगेटिभको नेगेटिभ भने त पोजिटिभ होला नि त, नेगेटिभको नेगेटिभ भने पोजिटिभ होला नि त, क्वेसन हेर्नु पर्यो नि है। ल, विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्ने प्रमुख जिम्मेवारी कसको हो?
ल, अब यहाँ साथीहरूको कुराकानी गडबड आइरहेछ। विद्यालयमा शिक्षकको गुणस्तर कायम गर्ने हो। ल हेर्नुहोस् त, यो शिक्षकको गुणस्तर कायम गर्ने सन्दर्भमा कुरा आयो भने अप्सन बी शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ, option B is the right answer. Congratulation साथीहरू, बधाई छ। ल अगाडि जाउँ। अब 11औं नम्बरको प्रश्न हेर्नुहोस्। 11औं नम्बरको प्रश्न, विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने जिम्मेवारी कसको हो? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी राष्ट्रिय परीक्षा बोर्ड, अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी नेपाल सरकार। ल साथीहरू लेख्नुहोस् त, विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने जिम्मेवारी कसको हो? ल लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, सबैजना साथीहरूले। सर क्वेसन पुरै देखेको छैन भनिदिनुहुन्छ, एकदम पुरै देख्नु भएको छ, मैले देखि नै गरिरहेको छु, यहीँसम्म हो, यहाँ उता क्वेसन छैन है, यहाँ उता क्वेसन छैन है। त्यति जति देखिएको छ त्यति पढ्नु त, कुराकानी मिलिहाल्छ। विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने जिम्मेवारी कसको हो? ल हो, धेरैजना साथीहरूले यही गडबडी गर्नुहुन्छ, धेरैजना साथीहरूले यही गडबडी गर्नुहुन्छ। के गडबडी गर्नुहुन्छ भने तपाईँले के लेख्नुहुन्छ, तपाईँहरूले के लेख्नुहुन्छ साथीहरू? तपाईँहरूले पाठ्यक्रम विकास केन्द्र लेख्नुभयो धेरैजना साथीहरूले, तर यसको राइट आन्सर पाठ्यक्रम विकास केन्द्र होइन है। यसले नीति निर्धारण गर्ने भनेको छ, तपाईँले यो शब्द पढ्दै पढ्नु भएन। नीति निर्धारण गर्ने भनेको छ, यो शब्द पढ्दै पढ्नु भएन। निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने यो काम अप्सन सी को हो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। ल यदि तपाईँलाई पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्ने मात्रै भनेको थियो भने पाठ्यक्रम विकास केन्द्र हुन्थ्यो, तर त्यो गर्ने सम्बन्धमा के बनाउने भन्यो? नीति बनाउने भन्यो। त्यो नीति बनाउने काम चाहिँ कसको हो? नीति बनाउने काम चाहिँ कसको हो? हो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको। ल हेर्नुहोस् त कसरी झुक्याउँछ क्वेसनले, झुकिनु भयो कि झुकिनु भएन? ल अब यसरी नझुकिनु होला है। ल अगाडि जानुहोस्, 12औं नम्बरको प्रश्न हेर्नुहोस्। 12औं नम्बरको प्रश्न, पीआरसी कसले तयार गर्दछ? पीआरसी कसले तयार गर्दछ? अप्सन ए विद्यालय, अप्सन बी शिक्षा तालिम केन्द्र, अप्सन सी स्थानीय तह, अप्सन डी पाठ्यक्रम विकास केन्द्र। ल पीआरसी कसले तयार गर्दछ? ल पहिलो कुरा के बुझ्ने, पीआरसी भनेको प्रिन्ट रेडी कपी भनेको, प्रिन्ट रेडी कपी भनेको है किताबहरूको चाहिँ मुद्रणीय प्रति भनेको, मुद्रणीय प्रति भनेको है किताबहरू हुन्छ नि किताब, त्यो किताबको चाहिँ छाप्नको लागि रेडी बनाएको प्रति भनेको हो। त्यो काम कसको? किताब छाप्नका लागि रेडी बनाउने पाण्डुलिपि भन्छ नि, पाण्डुलिपि हो, त्यो तयार गर्ने काम, त्यो पाठ्यपुस्तकको पाण्डुलिपि तयार गर्ने काम कसको? पाठ्यक्रम विकास केन्द्रको, पाठ्यक्रम विकास केन्द्रको। ल कतिजना साथीहरूले अप्सन डी लगाउनु भएको थियो? अप्सन डी लगाउने साथीहरू हात उठाउनु त, अप्सन डी लगाउने साथीहरू हात उठाउनु त। Hello, hi, hello, option D लगाउने साथीहरू, ओके ल congratulation. PRC print ready copy, मुद्रणीय प्रति, किताबहरूको पाण्डुलिपि कसले तयार गर्छ? कसले तयार गर्छ? पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ। अगाडि जान्छु म, 13औं नम्बरको प्रश्न हेर्नुहोस्। प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण कुन कुन कक्षामा गरिन्छ? हेर्नुहोस् है, देख्नु भएको थियो यस्तो प्रश्न पहिले कतै? हेर्नुहोस् है साथीहरू, तयारी गर्दाखेरि एकदम गहन तरिकाले तयारी गर्ने, हेर्नुहोस् गहन तरिकाको तयारी गर्ने। प्र्याक्टिस गर्दाखेरि यसो फेसबुकमा देख्ने क्वेसनहरू झल्याक झुलुक गर्ने मात्रै होइन, विषयवस्तुको गहिराइमा पुगेर त्यसको आन्द्रा भुँडी निकाल्न पर्यो क्या है।
ल हेर्नुहोस्, प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण कुन कुन कक्षामा गरिन्छ? सुशीलाजी गुड गुड गुड, ल ठिक छ, राम्रो लेखिरहनु भएको छ। अरू साथीहरूले लेख्नुहोस् त, ल अरू साथीहरूले लेख्नुहोस्। प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण कुन कुन कक्षामा गरिन्छ? गुड, ल यसको राइट आन्सर अप्सन ए होइन है, धेरै साथीहरूले अप्सन ए लगाइरहनु भएको छ। एक कक्षा के को उपलब्धि परीक्षण गर्ने? यो अप्सन सी हो, कक्षा 3 र 5 यसको राइट आन्सर। कक्षा 3 र 5 यसको राइट आन्सर है। प्राथमिक शिक्षा सिकाइ उपलब्धि परीक्षण कुन कुन कक्षामा गरिन्छ भन्दा कक्षा 3 र 5। अगाडि जान्छु म। ल हेर्नुहोस्, 14औं नम्बरको प्रश्न हेर्नुहोस् है। 14औं नम्बरको प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सन ए मन्त्रालयको सचिव, अप्सन बी परीक्षा नियन्त्रक, अप्सन सी प्रमुख जिल्ला अधिकारी, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। ल लेख्नुहोस् त साथीहरू, 14औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? मन्त्रालयको सचिव, परीक्षा नियन्त्रक, प्रमुख जिल्ला अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख। फटाफट फटाफट साथीहरू, गुड इभिनिङ, नमस्कार, स्वागत छ है त। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला है। फटाफट सेयर गरिदिनु त सबैजना साथीहरूले। ल त जो जो साथीहरू भर्खर जोडिनु भएको छ सेयर चाहिँ गर्नु होला है त। फटाफट सेयर हानिदिनु त। Thank you so much साथीहरू, ल thank you so much. तपाईँहरू सबैले सेयर गरिसक्नु भएको छ होइन त। ल thank you so much. हो ल, यसको राइट आन्सर साथीहरू अप्सन अहिले के भनेको छ हेर्नुहोस् त, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्यो। यो कहाँ हुन्छ भन्दा केन्द्रमा हुन्छ, केन्द्रीय स्तरमा हुन्छ, केन्द्रीय स्तरमा हुन्छ। यसको चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को हुन्छ भन्दा, मन्त्रालयको सचिव हुन्छ अध्यक्ष चाहिँ। यदि तपाईलाई सदस्य सचिव सोध्यो भने परीक्षा नियन्त्रक, सदस्य सचिव सोध्यो भने परीक्षा नियन्त्रक। तर यदि तपाईलाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति भन्यो भने चाहिँ हेर्नुहोस् है, मासी उप समन्वय समिति भन्यो भने चाहिँ, समन्वय समिति भन्यो भने चाहिँ फेरि मासी उप भन्यो भने के भन्यो भने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति भन्यो भने चाहिँ यो चाहिँ जिल्लामा रहन्छ, यो चाहिँ जिल्ला स्तरमा रहन्छ, जिल्ला स्तरमा रहन्छ फेरि यो चाहिँ। र यसको चाहिँ अध्यक्ष को हुन्छ? यसको चाहिँ अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। सदस्य सचिव चाहिँ को हुन्छ? सदस्य सचिव चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख हुन्छ। ल त्यस कारणले गर्दा अहिलेको लागि राइट आन्सर चाहिँ अहिले क्वेसनले के भन्यो? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्यो, यो केन्द्रीय स्तरमा हुन्छ। त्यस कारणले गर्दाखेरि यसको अध्यक्ष को नै हो? मन्त्रालयको सचिव हो, मन्त्रालयको सचिव हो। केन्द्रमा रहनेको चाहिँ मन्त्रालयको सचिव अध्यक्ष हुन्छ। जिल्ला स्तरमा रहनेको चाहिँ जिल्ला स्तरमा रहनेलाई समन्वय समिति भन्छ, त्यसको चाहिँ अध्यक्ष फेरि को हुन्छ? प्रमुख जिल्ला अधिकारी हुन्छ। कुराकानी यस्ता छन् है। ल हजुर नमस्कार हजुर, गुड इभिनिङ, स्वागत छ है त, स्वागत छ। ल हेर्नुहोस् 15औं नम्बरको प्रश्न हेर्नुहोस् त, 15औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। अन्धा बहिरा सुस्त मनस्थिति भएका वा शारीरिक कारणले अपाङ्ग विद्यार्थीलाई अपाङ्गताको प्रकृति हेरी निर्धारित समयमा परीक्षा दिन नसक्ने देखिएमा कति समय थप गर्न सकिने व्यवस्था छ? अप्सन ए 1 घन्टा, अप्सन बी बढीमा 1 घन्टा, अप्सन सी 1 घन्टा 30 मिनट, अप्सन डी बढीमा 1 घन्टा 30 मिनट। ल लेख्नुहोस्, फटाफट लेखिदिनुहोस् त। मेरो मिल्यो सर भन्दै हुनुहुन्छ चन्द्रजीले, कङ्ग्रेचुलेसन, यहाँलाई बधाई छ। अरू साथीहरूले लेख्नुहोस् त।
के के भइरहेछ फेसबुकतिरको हल्लीचल्ली लेख्नुहोस् त। ल लेख्नुहोस् है। अन्धा, बहिरा, सुस्त मनस्थिति भएका वा शारीरिक कारणले अपाङ्ग विद्यार्थीलाई अपाङ्गताको प्रकृति हेर्दा निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिएमा कति समय थप गर्न सकिने व्यवस्था छ? हो ल, अब यसमा कन्फ्युजन भइरहनु भएको छ है, कन्फ्युजन भइरहनु भएको छ। ल यसको राइट आन्सर 1 घन्टा होइन साथीहरू, होइन, यो बढीमा 1 घन्टा हो, बढीमा 1 घन्टा हो। तर यही प्रश्नमा यदि तपाईलाई निजले बुझ्ने साङ्केतिक भाषामा परीक्षा दिने प्रयोजनका लागि भन्यो भने चाहिँ बढीमा 1 घन्टा 30 मिनट। निजले बुझ्ने साङ्केतिक भाषामा परीक्षा दिने प्रयोजनका लागि चाहिँ निजले बुझ्ने साङ्केतिक भाषामा परीक्षा दिने प्रयोजनका लागि चाहिँ फेरि के हुन्छ? बढीमा 1 घन्टा 30 मिनट हुन्छ। यदि यो शब्द प्रयोग गर्यो भने हेर्नुहोस् है, निजले बुझ्ने साङ्केतिक भाषामा परीक्षा दिने प्रयोजनका लागि भन्यो भने चाहिँ बढीमा 1 घन्टा 30 मिनट, तर निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिएमा मात्रै भन्यो भने चाहिँ त्यो बढीमा 1 घन्टा। Is it clear? कुराकानी क्लियर छन्? ल भन्नुहोस् त। हो बढीमा हो, बढीमा हो, ठ्याक्कै 1 घन्टा भनेको छैन। ल अगाडि जाउँ अब हामी 16औं नम्बरको प्रश्न हेर्नुहोस् त। 16औं नम्बरको प्रश्न ल हेर्नुहोस् त साथीहरू। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई तलको मध्ये कस्तो प्रकारको अनौपचारिक शिक्षा प्रदान गर्न सकिने व्यवस्था गरिएको छैन बनाउनु है, यो छ भएछ, व्यवस्था गरिएको छैन, गरिएको छैन, छैन। ल ल हेर्नुहोस् त, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई तलको मध्ये कस्तो प्रकारको अनौपचारिक शिक्षा प्रदान गर्न सकिने व्यवस्था गरिएको छैन? ल लेख्नुहोस् साथीहरू, ल लेख्नुहोस् त, फटाफट लेखिदिनु होला है त। ल ल लेख्नुहोस् त, विद्यालयमा भर्ना भई, लेख्नुहोस् लेख्नुहोस् फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई तलको मध्ये कस्तो प्रकारको अनौपचारिक शिक्षा प्रदान गर्न सकिने व्यवस्था गरिएको छैन? हो ल, अब यहाँ पढ्ने साथीहरूले मिलाउनुहुन्छ, नपढ्ने साथीहरूको कुराकानी बिग्रिन्छ है त, नपढ्ने साथीहरूको कुराकानी बिग्रिन्छ है। ल नपढ्ने साथीहरूको कुराकानी बिग्रिन्छ है। मैले तपाईँलाई यो अनौपचारिक शिक्षा भन्ने बित्तिकै आशा बहिनीलाई सम्झिनु भनेको छु होइन त, आशा बहिनीलाई सम्झिनु भनेको छु। आशा बहिनी अनौपचारिक शिक्षाभित्र के के पर्छ भन्दा आशा बहिनी पर्छिन्। अनौपचारिक शिक्षाभित्र के के पर्छ भन्दा आशा बहिनी पर्छिन्। आ भनेको आधारभूत प्रौढ साक्षरता शिक्षा, यो पर्यो। सा भनेको साक्षरोत्तर शिक्षा, यो पर्यो। बै भनेको वैकल्पिक शिक्षा, अब यहाँ दिएको पनि छैन नदिएको पनि छैन। नि भनेको निरन्तर शिक्षा, निरन्तर शिक्षा पनि पर्यो। के चाहिँ परेन? के चाहिँ परेन? अनौपचारिक शिक्षाभित्र के पर्छ भन्दा आशा बहिनी पर्छ। अनौपचारिक शिक्षाभित्र के पर्छ? के पर्छ? आशा बहिनी पर्छ। के चाहिँ परेन त? खुल्ला शिक्षा चाहिँ परेन। के चाहिँ परेन? खुल्ला शिक्षा चाहिँ परेन। त्यस कारणले गर्दा करेक्ट आन्सर के हो? करेक्ट आन्सर के हो?
के रहेछ करेक्ट आन्सर? के रहेछ करेक्ट आन्सर? अप्सन डी है, खुल्ला शिक्षा। अगाडि जान्छु म। 17औं नम्बरको प्रश्न हेर्नुहोस्। 17औं नम्बरको प्रश्न, कुनै संस्थाले विशेष शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि को समक्ष निवेदन पेश गर्नुपर्छ? कुनै संस्थाले विशेष शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि को समक्ष निवेदन पेश गर्नुपर्छ? अप्सन ए मन्त्रालय, अप्सन बी विशेष शिक्षा परिषद, अप्सन सी स्थानीय तह, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। ल लेख्नुहोस् त, यसको राइट आन्सर के हो? कुनै संस्थाले विशेष शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि को समक्ष निवेदन पेश गर्नुपर्छ? गुड गुड, ल यसको चाहिँ आन्सर मिलाउन थाल्नुभयो है, एकदमै राम्रो साथीहरू। यसको लागि विशेष शिक्षा सञ्चालन गर्ने भनेपछि विशेष शिक्षा परिषद, अप्सन बी नै यसको सही जवाफ हो। अगाडि जान्छु म। 18औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, शिशु विकास केन्द्रमा कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्दछ? कोबाट शिशु विकास केन्द्रमा कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी स्थानीय तह, अप्सन सी नेपाल सरकार, अप्सन डी विद्यालय व्यवस्थापन समिति। ल लेख्नुहोस् त, शिशु विकास केन्द्रमा कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्छ? अप्सन ए लेख्नुभयो अरू साथीहरूले, अप्सन सी लेख्ने साथीहरू हुनुहुन्छ, अप्सन डी लेखिरहनु भएको छ। म तपाईँको यहाँ कमेन्ट हेर्दैछु, लेख्नुहोस् त। 17को डी सर, ए 17को भन्नुभएको, 18को प्रश्न सोधिसकेँ तपाईँले। ल, शिशु विकास केन्द्रमा कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्दछ? ल लेख्नुहोस् त। गुड इभिनिङ हजुर, नमस्कार नमस्कार, स्वागत छ है त, स्वागत छ साथीहरू। तपाईँले जान्नै पर्ने कुरा के छ भने, बुझ्नै पर्ने कुरा के छ भने, पम्पाज एजुकेसनमा नियमित रूपमा कक्षाहरू भइरहेको छ है, नियमित रूपमा कक्षाहरू भइरहेको छ है। शिक्षक सेवा आयोग, मावि, निमावि, प्रावि तहको नियमित कक्षा भइरहेको छ। यसका लागि हजुरहरूले 98 11 33 21 16 को नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ, अहिले कल गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ कक्षा सम्बन्धी जानकारीका लागि है। ल साथीहरू, हो यसको राइट आन्सर अप्सन ए हो साथीहरू। धेरै साथीहरूले बिगार्नु भएको छ। पाठ्यक्रम विकास केन्द्र यसको राइट आन्सर हो, अप्सन ए हो साथीहरू। यदि तपाईँलाई विद्यालय तहको पाठ्यक्रम कोबाट स्वीकृत गर्ने भनेको थियो भने, विद्यालय तहको पाठ्यक्रमको स्वीकृति भनेको थियो भने नेपाल सरकार हुन्थ्यो। पाठ्यक्रमको स्वीकृति भने भए नेपाल सरकार हुन्थ्यो। ल, विद्यालय तहको पाठ्यक्रमको स्वीकृति भने भए नेपाल सरकार हुन्थ्यो। अहिले मैले तपाईँलाई कसको कुरा गरेको छु? शिशु विकास केन्द्रको कुरा गरेको छु, जहाँ 4 वर्ष पनि उमेर पुरा नभएका बालबालिकाहरू रहन्छन्, 4 वर्ष पनि उमेर पुरा नभएका बालबालिकाहरू रहन्छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ शिशु विकास केन्द्रमा चाहिँ के गरिन्छ? पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यक्रमको प्रयोग गरिन्छ। अप्सन ए यसको राइट आन्सर। मिल्यो साथीहरू? मिल्ने साथीहरूले यस लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा यस लेख्नुहोस् त, मिल्ने साथीहरूले कमेन्टमा यस लेख्नुहोस् त। यस, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन साथीहरू। अगाडि बढ्छु म। 19औं नम्बरको प्रश्न हेर्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो प्रश्न पनि। आज मैले तपाईँलाई सबै त्यस्तै प्रश्नहरू ल्याएको छु है, एकदम महत्त्वपूर्ण प्रश्नहरू छन्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् है। तपाईँ चाहिँ ट्याक्क आनन्दसँग मजाले इन्जोय गरेर पढ्नुहोला। ल भन्नुहोस्, विद्यालयमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए बालबालिकाहरूको सर्वाङ्गीण विकास, अप्सन बी विद्यार्थीहरूको सृजनात्मक प्रतिभाको विकास, अप्सन सी विद्यार्थीहरूको शारीरिक मानसिक संवेगात्मक विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको विकास, अप्सन सी अन्तर्निहित प्रतिभाको विकास है, अन्तर्निहित प्रतिभाको विकास, अप्सन डी विद्यार्थीहरूको शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक लगायतका पक्षहरूको विकास र नेतृत्व क्षमता विकास। ल 19औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त साथीहरू फटाफट। ल अप्सन ए र अप्सन डीमा मत आइरहेछ, म हेर्दैछु हजुरहरूको यहाँ कमेन्टमा। अप्सन ए भन्नुभएको छ, अप्सन डी भन्नुभएको छ। सुनिताजी thank you so much, thank you so much. ल तपाईँले पढेरै उत्तर लाउनु भएको छ, खुसी लाग्छ। अरू साथीहरूले ल लेख्नु त। लामो अप्सन हो सर भन्दै हुनुहुन्छ, स्योर हुनुहुन्छ लामो अप्सन नै हो, लामो अप्सन नै यसको आन्सर हो भन्ने कुरामा स्योर हुनुहुन्छ? ल भन्नुहोस् त, स्योर हुनुहुन्छ साथीहरू लामो अप्सन नै यसको राइट आन्सर हो भन्ने कुरामा? हो। अब कुराकानी बुझिदिनुहोस्, अब कुराकानी बुझिदिनुहोस्। सबै लामा अप्सनहरू सही उत्तर नहुन सक्छन्। यसको राइट आन्सर अप्सन बी हो साथीहरू, विद्यार्थीहरूको सृजनात्मक प्रतिभाको विकास। विद्यार्थीहरूको सृजनात्मक प्रतिभाको विकास, अप्सन बी यसको राइट आन्सर। फेसबुकमा त कोही साथीहरूले यो अप्सन बी लगाएकै देखाएको थिइनँ मैले। फेसबुकमा त कोही साथीहरूले अप्सन बी नै लगाएको देखाएको थिइनँ मैले, तर यसको राइट आन्सर अप्सन बी नै हो है। विषय अप्सन बी, बल्ल अप्सन बी लाउन थाल्नुभयो। अप्सन बी यसको राइट आन्सर। मेरो मिल्यो सङ्गीताजी? ल अझै डिडी आइरहेछ। अप्सन बी हो है साथीहरू, नझुकिनु होला, अगाडि बढ्छु म। ल ल सबैले मिलाउने प्रश्न सोधेँ अब। ल हेर्नुहोस् त, सबैले मिलाउने प्रश्न सोधेँ। उपत्यका तथा तराई क्षेत्रका सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या सामान्यतया कति हुनुपर्ने व्यवस्था छ? उपत्यका तथा तराई क्षेत्रका सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या सामान्यतया कति हुनुपर्ने व्यवस्था छ? Option A 50, option B 45, option C 40, option D 33। ल भन्नु साथीहरू, यो पनि सबै मिल्ने खालको उत्तर छ है भन्नुभएको छ। यो सबै मिल्ने खालको उत्तर भएन, नियमावलीमा हेर्नु पर्यो है। शिक्षा नियमावलीमा जे चिज लेखेको छ त्यो चाहिँ मिल्यो। शिक्षा नियमावलीमा नलेखेर तपाईँको कमन सेन्स मात्रै युज गरेर मिल्दैन। यो चिज त यस्ता चिज हुन् नि त, नियमावलीका चिज त। उपत्यका तथा तराई क्षेत्रका सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या सामान्यतया कति हुनुपर्ने व्यवस्था छ? हो ल, यसको चाहिँ आन्सर मिलाउनु भयो, केही साथीहरूले बिगार्नु पनि भएको छ। यसको राइट आन्सर चाहिँ अप्सन ए, यस। यदि तपाईँलाई उपत्यका वा तराई क्षेत्रमा भन्यो भने, तराई क्षेत्रमा भन्यो भने 50 जना, अनि पहाडी क्षेत्रमा भन्यो भने 45 जना, एउटा कक्षामा कतिजना विद्यार्थी हुने भने है, हिमाली क्षेत्रमा भन्यो भने 40 जना। यो 33 जना चाहिँ के को हो भन्नुहुन्छ भने यो संस्थागत विद्यालयको औसत विद्यार्थी सङ्ख्या है, निजी बोर्डिङहरू हुन्छ नि, संस्थागत विद्यालयको चाहिँ न्यूनतम 22 भन्छ, अधिकतम 44 भन्छ, औसत चाहिँ 33 भन्छ। संस्थागत विद्यालयको औसत विद्यार्थी सङ्ख्या चाहिँ कतिजना हो? 33 जना हो। सो अहिलेको लागि राइट आन्सर अप्सन ए मिल्यो साथीहरू, अप्सन ए मिल्यो, अप्सन ए यसको राइट आन्सर हैन। अगाडि जाउँ ल, हेर्नुहोस् त 21औं नम्बरको प्रश्न हेर्नुहोस् त। 21औं नम्बरको प्रश्न साथीहरू, विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको जिम्मेवारी कसको हुन्छ? विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको जिम्मेवारी कसको हुन्छ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी लेखा कर्मचारी, अप्सन सी विवेश अध्यक्ष, शिक्षक, अप्सन डी शिक्षक अभिभावक सङ्घको अध्यक्ष। नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ, स्वागत छ है त सबैजना साथीहरूलाई हार्दिक स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँलाई मैले अनुरोध गरेँ हाम्रो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर गरिदिनु होला है। हामी आज शिक्षा नियमावली 2059 बाट 30वटा प्रश्नहरू लिएर तपाईँ समक्ष छौँ। हामी पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेजबाट संयुक्त रूपमा हामी लाइभमा छौँ। यहाँहरू सम्पूर्णलाई आजको यो कक्षामा पुनः पनि स्वागत छ। अझै हामीसँग चाहिँ 10वटा प्रश्नहरू छन्, शिक्षा नियमावलीबाट अझै 10वटा प्रश्नहरू छन्। तपाईँले यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ हानिदिनु होला। जो जो भर्खरै जोडिनु भएको छ यहाँलाई पनि स्वागत गरेँ है त। Welcome छ साथीहरू, स्वागत छ है त। हो ल, गुड।
यो चाहिँ धेरै साथीहरूले आन्सर ल बहुमतै आयो, बहुमतै आयो। केमा बहुमत आयो? प्रधानाध्यापक है। ल, विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखको जिम्मेवारी कसको हुन्छ? हेड टिचरको हुन्छ, हेड टिचरको हुन्छ। सो अप्सन ए यसको राइट आन्सर है त। ल हेर्नुहोस् त 22औं नम्बरको प्रश्न, ल हेर्नुहोस् है। सामुदायिक माध्यमिक विद्यालयको प्रधानाध्यापकको मासिक भत्ता कति हुन्छ? सामुदायिक माध्यमिक विद्यालयको प्रधानाध्यापकको मासिक भत्ता कति हुन्छ? अप्सन ए रु 500, अप्सन बी रु 300, अप्सन सी रु 200, अप्सन डी त्यस्तो कुनै व्यवस्थै छैन। ल ल लगाउनुहोस् त साथीहरू, हेड टिचरको भत्ता कति हुन्छ भनेको, हेड टिचरको भत्ता कति हुन्छ? हेड टिचरको भत्ता कति हुन्छ? माध्यमिक विद्यालयको हेड टिचरको भत्ता कति हुन्छ? हो ल, रु 500 के पनि हो, मात्र पनि हो हैन। अप्सन ए है साथीहरू। यो चाहिँ निमाविको हेड सरको है, निमाविको हेड सरको, यो चाहिँ प्राविको हेड सरको है, प्राविको हेड सरको है। 200 रुपियाँ भत्तो। के नगर्यो हेडमास्टरले भन्नुहुन्छ नि, केही गर्दैन बिचरा। हेर्नुहोस् है, माविको हेड सरको भत्ता जम्मा 500 रुपियाँ हो, निमाविको हेड सरको भत्ता 300 रुपियाँ हो भने प्राविको हेड सरको भत्ता जम्मा कति हो? 200 रुपियाँ हो है त। ल अगाडि बढौँ, 23औं नम्बरको प्रश्न ल हेर्नुहोस् त, 23औं नम्बरको प्रश्न ल हेर्नुहोस्। शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकिएको बमोजिम तलब र भत्ता पाउनेछ? अप्सन ए नियुक्ति भएको मितिदेखि, अप्सन बी आफ्नो पदमा बहाल गरेको मितिदेखि, अप्सन सी पदस्थापना भएको मितिदेखि, अप्सन डी शिक्षण सिकाइ क्रियाकलापमा आबद्ध भएदेखि, शिक्षण सिकाइ क्रियाकलापमा आबद्ध भएदेखि। ल लेख्नुहोस् त साथीहरू, सोचेर विचार गरेर मात्रै भएन, तपाईँले नियमावली पढेको कुरा पनि याद गर्नु पर्यो। शिक्षकले कहिलेदेखि नेपाल सरकारले तोकिएको बमोजिम तलब र भत्ता पाउनेछ? ल लेख्नुहोस् लेख्नुहोस् फटाफट फटाफट साथीहरू। ल जो जो साथीहरू भर्खरै जोडिनु भएको छ यहाँहरूलाई पनि स्वागत छ है, स्वागत छ, नमस्कार छ। तपाईँले यो भिडियो सेयर गर्नु भएको छैन, अगाडिको छुट्यो जस्तो लाग्छ भने सेयर गरिदिनु होला। अगाडिको छुट्यो पढ्न पाइनँ जस्तो लाग्छ भने के गर्ने? सेयर गर्ने साथीहरू है। छुट्यो जस्तो लाग्छ भने सेयर गर्ने है साथीहरू। हो ल, अब यहाँ यो क्वेसनमा साथीहरूले चाहिँ यो नियुक्ति भएकोदेखि दिँदैन हो साथी हो, दिँदैन। के गर्नु पर्यो भन्दा आफ्नो पदमा बहाल गरेको मितिदेखि, आफ्नो पदमा बहाल गरेको मितिदेखि अप्सन बी यसको राइट आन्सर हो, आफ्नो पदमा बहाल गरेको मितिदेखि। अगाडि जान्छु म, 24औं नम्बरको प्रश्न हेर्नुहोस्। ल, तलको मध्ये कुन विधा सञ्चित गर्न मिल्छ? अप्सन ए भइपरि आउने विधा, अप्सन बी पर्व विधा, अप्सन सी बिरामी विधा, अप्सन डी पर्व र भइपरि विधा, पर्व र भइपरि आउने विधा। ल, तलको मध्ये कुन विधा सञ्चित गर्न मिल्छ? ल, तलको मध्ये कुन विधा सञ्चित गर्न मिल्छ? ल लेख्नुहोस् त, सञ्चित गर्न मिल्ने विधा कुन हो? ल यो चाहिँ मिस गर्नु भएन जस्तो लाग्यो साथीहरूले। ल यो चाहिँ मिस गर्नु भएन है, धेरै साथीहरूले यसका राइट आन्सर दिनुभयो, कङ्ग्रेचुलेसन साथीहरू। सञ्चित गर्न मिल्ने विधा भनेको बिरामी विधा हो है, बिरामी विधा हो। यो भइपरि आउने विधा र पर्व विधा यो सञ्चित गर्न मिल्दैन, यो सञ्चित गर्न मिल्दैन, यो सञ्चित गर्न मिल्छ है। बिरामी विधा, बिरामी विधा वर्षको कति दिन हुन्छ? 12 दिन हुन्छ। यसलाई चाहिँ सञ्चित गर्न मिल्छ। यो सञ्चित गरेर राख्यो भने भोलि पर्सि जागिर छोड्दा पैसो आउँछ। ल ल हेर्नुहोस्, माध्यमिक तहमा स्थायी शिक्षकलाई सेवा अवधिभरमा निजले खाइपाई आएको तलबको कति महिना बराबरको तलब रकम उपचार खर्च बापत प्रदान गरिनेछ? ल 12 महिना, 18 महिना, 21 महिना, 27 महिना।
माध्यमिक तहमा स्थायी शिक्षकलाई सेवा अवधिभरमा निजले खाइपाई आएको तलबको कति महिना बराबरको तलब रकम उपचार खर्च बापत प्रदान गरिनेछ? अप्सन ए 12 महिना, अप्सन बी 18 महिना, अप्सन सी 21 महिना, अप्सन डी 27 महिना। ल लेख्नुहोस् त। गुड गुड, कस्तो राम्रो। ल सबैजना साथीहरूले फटाफट लेख्नु भएको छ, लेख्नुहोस् है, अल्छी नगरिकन लेख्नुहोस् सबैजना साथीहरूले। ए भर्खरै जोडिनु भएको, ओके, welcome छ साथीहरू, welcome छ। तपाईँ हाम्रो फेसबुक पेजमा जोडिनु होला। जो जो साथीहरू भर्खर जोडिनु भएको छ तपाईँ पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेज मार्फत हामीसँग जोडिरहनु भएको छ पम्पाज एजुकेसन, त्यस्तै गरी सुरेश अर्याल फेसबुक पेजमा जोडिरहनु भएको छ। यदि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुभएको छैन, तपाईँलाई कन्टेन्ट छुट्यो जस्तो लाग्छ भने तपाईँले सेयर गर्नुहोला। आज मैले तपाईँलाई शिक्षा नियमावली 2059बाट 30वटा प्रश्नहरू लिएर आएको छु। अहिले हामी 25औं नम्बरमा छौँ। तपाईँले सेयर गर्नुभयो भने पछि फेरि यो भिडियो दोहोऱ्याएर हेर्न पाउनुहुन्छ है। ल ओके साथीहरू, गुड। ल यस माध्यमिक तहको 12 महिना, कस्तो राम्रो उत्तर दिनुभयो। माविको शिक्षकलाई उपचार खर्च बापत 12 महिना बराबरको तलब, त्यस्तै गरी निमाविकोलाई 18 महिना बराबरको, प्राविकोलाई चाहिँ 21 महिना बराबरको तलब प्रदान गरिन्छ। अप्सन ए यसको राइट आन्सर। अप्सन ए लगाउने साथीहरूले मिलाउनु भएको छ, कङ्ग्रेचुलेसन है त, कङ्ग्रेचुलेसन साथीहरू। अगाडि जाउँ हामी 26औं नम्बरको प्रश्नमा जाउँ। ल हेर्नुहोस् त, 26औं नम्बरको प्रश्न राखेँ है। ल, विद्यालयको कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार वा सन्ततिले पाउने वृत्ति सम्बन्धमा सिफारिस गर्न पाउने वृत्ति है, यहाँनिर छुटेछ, वृत्ति सम्बन्धमा सिफारिस गर्न गठित वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था छ? वृत्ति भनेको सामान्यतया छात्रवृत्ति भनेर भनेको है। वृत्ति भनेको के अरे? छात्रवृत्ति। कसलाई छात्रवृत्ति? जो टिचर चाहिँ स्कुलको काममा चाहिँ बाहिर गएको छ त्यो बेलामा चाहिँ उसको मृत्यु भयो, स्कुलकै कामको सिलसिलामा मृत्यु भयो भने हो उसका छोराछोरीलाई चाहिँ के गरिन्छ भन्दा छात्रवृत्ति दिइन्छ। हो त्यो वृत्ति सिफारिस समितिको अध्यक्ष चाहिँ को हुन्छ भन्ने प्रश्न हो है त। ल लेख्नुहोस् त, को हुन्छ जस्तो लाग्छ तपाईँलाई? अप्सन ए भन्ने साथीहरू हुनुहुन्छ। अरू साथीहरूले लेख्नुहोस् त, अरू साथीहरूले पनि फटाफट लेख्नुहोस् त, अरू साथीहरू। हो गुड, ओभियसली साथीहरू, ओभियसली यसको राइट आन्सर के नै हो? प्रमुख जिल्ला अधिकारी नै हो है त। प्रमुख जिल्ला अधिकारी यसको राइट आन्सर हो। अगाडि बढ्छु म 27औं नम्बरको प्रश्न हेर्नुहोस् त। शिक्षकहरूको वार्षिक तलबी विवरण पारित गर्ने गराउने जिम्मेवारी कसको हो? शिक्षकहरूको वार्षिक तलबी विवरण पारित गर्ने गराउने जिम्मेवारी कसको हो? कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन ए प्रधानाध्यापक, हेर्नुहोस् है, अप्सन ए प्रधानाध्यापक, अप्सन बी विवेश, अप्सन सी स्थानीय तह, अप्सन डी राष्ट्रिय किताबखाना शिक्षक। ल भन्नुहोस्। ल हो, अब साथीहरू कन्फ्युजन हुनुभयो यसमा, साथीहरू कन्फ्युजन हुनुभयो यसमा। यसको राइट आन्सर अप्सन डी हो साथीहरू, राष्ट्रिय किताबखाना शिक्षक है, राष्ट्रिय किताबखाना शिक्षक। शिक्षकहरूको वार्षिक तलबी विवरण पारित गर्ने गराउने जिम्मेवारी कसको हो भन्दा राष्ट्रिय किताबखाना शिक्षकको हो। अबदेखि कन्फ्युजन हुन पाइएन है। वार्षिक तलबी विवरण चाहिँ पारित गर्ने गराउने राष्ट्रिय किताबखाना शिक्षक। अगाडि जाउँ 28औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, शिक्षकले विद्यालयमा आउने, अध्यापन गर्ने र जाने समय पालना नगरेमा निजलाई कस्तो सजाय दिन सक्ने व्यवस्था छ? अप्सन ए नसिहत दिने, अप्सन बी 5 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने, अप्सन सी 2 वर्षसम्म बढुवा रोक्का गर्ने, अप्सन डी निजलाई पदबाट बर्खास्त गर्ने। ल ल भनिदिनुहोस् त, एउटा टिचर के गर्दो रहेछ भन्दा विद्यालय आउने जाने समयमा मतलबै छैन। मनलाई 12 बजे आएछ हैन, 2 बजे निस्केर हिँड्दैछ, त्यस्तो बेलामा के गर्ने? पदबाटै हटाइदिने हो त? टिचरबाटै त्यसलाई चाहिँ फायर हान्ने हो त? कि बढुवा रोक्का गर्ने हो, कि तलब वृद्धि रोक्का गर्ने हो? हौ, उनलाई के गर्ने हो भने नसिहत दिने साथीहरू, ल्याएर यसो सम्झाइ बुझाइ गराउने क्या, ल्याएर सम्झाइ बुझाइ गराउने है, नसिहत दिने। अप्सन ए चेतावनी दिने है, नसिहत दिने यसको राइट आन्सर। कतिजना साथीहरूले मिलाउनु भयो? कतिजना साथीहरूको मिल्यो? मिलिरहेछ हैन त? ओके, ल अब 29औं हेर्नुहोस् त, 29औं। ल, विद्यालयले विद्यार्थीसँग देहाय बमोजिम कुन शुल्क लिन पाउँदैन? ल, विद्यालयले विद्यार्थीसँग देहाय बमोजिम कुन शुल्क लिन पाउँदैन? परीक्षा शुल्क, परिवहन शुल्क, पाठ्यपुस्तक शुल्क, स्थानान्तरण प्रमाणपत्र शुल्क। ल लेख्नुहोस् त, मेरो मिल्यो सर भन्नुभएको छ, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन साथीहरू, कङ्ग्रेचुलेसन, बधाई छ। ल सन्जुजीले नि मिलाउनु भएको छ हैन, पवित्राको नि मिल्यो, ओके, मिनाको पनि मिल्यो हैन त, प्रियङ्काको पनि मिल्यो हो, वेल। ल ल बधाई छ साथीहरू है। ल 29औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त, 29औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस्। विद्यालयले विद्यार्थीसँग देहाय बमोजिम कुन शुल्क लिन पाउँदैन? हो, गुड। यो परीक्षा शुल्क भनेर लिन पाउँछ। परिवहन भनेको यो गाडी भाडा भनेको हो क्या, ट्रान्सपोर्टेसन शुल्क भनेको, यो पनि लिन पाउँछ। यो स्थानान्तरण एउटा स्कुलबाट अर्को स्कुलमा जाँदाखेरि यो शुल्क नि लिन पाउँछ, तर किताबको पैसा लिन पाउँदैन, पाठ्यपुस्तक शुल्क भनेर लिन पाउँदैन। अप्सन सी यसको राइट आन्सर है, पाठ्यपुस्तक शुल्क लिन पाउँदैन है, पाठ्यपुस्तक शुल्क यसको राइट आन्सर हो। अब जान्छु म 30औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी व्यवस्थापन समिति र प्रधानाध्यापक, अप्सन डी प्रमुख जिल्ला अधिकारी। ल ल 30औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू, 30औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा गर्ने प्रमुख दायित्व कसको हो? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, व्यवस्थापन समिति र प्रधानाध्यापक, प्रमुख जिल्ला अधिकारी। अप्सन बी अप्सन सी आइरहेछ हैन त? हौ साथीहरू, ल यस, ओभियसली अप्सन सी यसको राइट आन्सर है, अप्सन सी व्यवस्थापन समिति र प्रधानाध्यापक यसको राइट आन्सर। ल ल अब मलाई भन्नुहोस्, जम्मा 30वटामा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो साथीहरू? र फेसबुक लाइभमा हुने साथीहरूले आजको कक्षा कस्तो लाग्यो लेख्नुहोस् त। फेसबुक लाइभमा हुने साथीहरूले आजको कक्षा कस्तो लाग्यो? जम्मा 30वटा प्रश्नमा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो? ल लेख्नुहोस् त फटाफट। ल 16वटा मिलाउनु भयो नि त, अरू साथीहरूले लेख्नुहोस् त। र तपाईँले बुझ्नै पर्ने कुरा के छ भने साथीहरू, यो तपाईँलाई निशुल्क गरिएको कक्षा मात्रै हो। हाम्रो पम्पाज एजुकेसनमा चाहिँ शिक्षक सेवा आयोगको मावि, निमावि र प्राविका कक्षाहरू नियमित रूपमा सञ्चालन भइरहेका छन् है। बिल्कुलै नयाँ कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। यदि तपाईँ कक्षा सम्बन्धी थप बुझ्न चाहनुहुन्छ, नियमित रूपमा भर्ना भएर हामीसँग जोडिन चाहनुहुन्छ भने 9811332116 मा जोडिन सक्नुहुन्छ। यहाँहरू सम्पूर्णको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद दिन चाहन्छु। कक्षा सम्बन्धी थप जानकारी चाहिँ तपाईँले टेक्निकल टिमबाट पाउन सक्नुहुन्छ भन्दै आजको सेसनबाट तपाईँकै प्रशिक्षक म सुरेश अर्याल बिदा हुने अनुमति मागे साथीहरू। यहाँहरू सबैजनालाई नमस्कार, धन्यवाद, शुभरात्रि।
हुन्छ साथीहरू, सरलाई धेरै धेरै धन्यवाद छ।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, कारण तपाईँहरू यत्रो बेलासम्म बसिदिनु भयो। र साथीहरू, अब चाहिँ हामी हाम्रो जतिजना पनि हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई फेसबुकमा आज जतिजना हुनुहुन्छ भन्नुहोस् त, कसको आज पहिलो।